ए वर्षै पछि तीज आउँछ हुन्छ सधैँ झगडा, अभागीका दुईटी स्वास्नी दुईटै तगडा, अभागीका दुईटी स्वास्नी दुईटै तगडा। जेठीसँग बोल्यो भने कान्छी त्यसै झर्किन्छे, यता फर्क सानो भन्दा उता फर्किन्छे। यो पनि तिजको ल हेर्नुहोस् है। ए जति राम्रो गरे पनि देखायौ नि खाता, कान्छीको त गुनियो नि धोइदेऊ अब त। गाउँ गाउँमा यस्ता घटना घट्छन् हेर्नुहोस् है। ए छुरा जस्तै वचन लाउँछेस् केही बोल्दिन सानीले, जेठी माथि कान्छी ल्याए तेरै बानीले। हेर्नुहोस् यतापट्टि फेरि आमाहरूलाई भजन गाइदिनु हुन्छ। ए हाँगा हाँगामा पात पातमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हो कि होइन ल भन्नुहोस् त, ल सबै ताली। ए हाँगा हाँगामा पात पातमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा, ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। ए हाँगा हाँगामा पात पातमा जति सुखै सन्तान पाए नि दुःख सधैँभरि। ल हेर्नुहोस् आमा। ए हाँगा हाँगामा पात पातमा छोरो हुन्छ बुहारीलाई ज्वाइँलाई हुन्छ छोरी। ए हाँगा हाँगामा पात पातमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। ए हाँगा हाँगामा पात पातमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। ए हाँगा हाँगामा पात पातमा हिजो मलाई रुगा लाग्यो आगा लाग्यो खोकी। हेर्नुहोस् यस्तो भएको छ ल। ए हाँगा हाँगामा पात पातमा अझै मलाई यो धरतीमा दुःख लेख्या हो कि। ए आमा हाँगा हाँगामा पात पातमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। भगवान विष्णुको, भगवान विष्णुको, फेरि बोले करापुटारी सानेश्वर महादेवको, फेरि बोले सम्पूर्ण मातृशक्तिहरूको, फेरि बोले सम्पूर्ण आमा दिदीबहिनीहरूको, फेरि बोले सम्पूर्ण कलाकारहरूको, फेरि बोले आजका संयोजक कृष्ण बरालको, फेरि बोले अन्तमा मेरो पनि। ल त ओहो, ठुली बाजुले त अझै जय भनिसक्यो नि त नि आमा। कति रिस उठेर छ त्यो बेला खरबरिया घाँस चोरेको हेर्नुहोस् त। म पनि त्यही पारी काशीको मान्छे, साना घाँस काट्ने बेला यता आएर खरबरिया घाँस चोरेर मर्ने क्या म पनि बित्दै। बजाइदिनुहोस् ताली नराख्नुहोस् न हात खाली। सबको हात माथि कृपया सबैले हात अब छाता साता फालिदिनुहोस्, कता जान्छ जान्छ अब यो गर्मी हराउँछ हेर्नुहोस्। ए बजाइदिनुहोस् ताली नराख्नुहोस् न हात खाली, ए बजाइदिनुहोस् ताली। ल ल यो उपल्ला र भाउजूले फेरि किन ताली नबजाएको? यामा पराएर आएर खरबरिया घाँस चोरेको सम्झिरहेछ बुढी माउतीलाई। अझ हेर्नुहोस् ताली बजाउनु छैन, बजाउँदै नबजाउने। यहाँहरू सबै सबैलाई सम्मान छ। फुलबारीको फुलले भन्छ स्याहार सुसार गर्ने माली दिनुहोस्, हो कि होइन आमा? फुलबारीको फुलले भन्छ स्याहार सुसार गर्ने माली दिनुहोस्, त्यही मालीको हातबाट दुई चार थोपा पानी हालिदिनुहोस्। ए आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हजुर त मेरो भगवान हुनुहुन्छ, शिर निहुराएर दर्शन गर्छु, आशीर्वादको ताली दिनुहोस्, आशीर्वादको ताली दिनुहोस्। तर यता तर भने भ्या छैन, उता प्याट्ट भएर हात तल फालिहाल्यो। ल हेर्नुहोस् त, जाओ नि कति गाह्रो हो ताली बजाउन पनि। भर्खर एक महिना चामलको भात खाएको सिद्धियो थियो नि यहाँ। हेर कति रिस अरे होला यो नाति केटाले भनी हजुर हाल्यो फेरि। ल हेर्नुहोस्, गाह्रो छ, साह्रै गाह्रो छ। यहाँहरू सबै सबैप्रति सम्मान व्यक्त गर्दै अब भने यो अनौपचारिक कार्यक्रममा जति रमायो जति ठट्टा आयो त्यति नै रमाइलो हुन्छ। औपचारिक रूपमा हाम्रो कार्यक्रम सञ्चालन गर्नुहुने आदरणीय लमजुङ सेवा समाजका कतारका महासचिव सीताराम सर, जसको निमन्त्रणामा म सांस्कृतिक धमका यस्तै कार्यक्रममा म कतार पुग्ने अवसर मिलेको थियो। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्दै स्टेजमा हुनुहुन्छ आजका प्रमुख अतिथि हामी नेपाली लोक सङ्गीत र लोकदोहोरी क्षेत्रमा लागेका हामी विद्यार्थीहरूको, हामी सबैको एउटा अभिभावक, हामी सबैको एउटा सच्चा व्यक्तित्व, जसले हामीलाई सत्मार्गमा अगाडि बढ्नको निम्ति सधैँ एउटा प्रेरणाको स्रोतको रूपमा काम गरिरहनु भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सल्लाहकार, नेपाली लोक सङ्गीतको क्षेत्रमा वरिष्ठ लोकगायक, लोकदोहोरी गायक, उहाँ एउटा चलचित्र निर्देशक हुनुहुन्छ, संस्कृतिकर्मी हुनुहुन्छ, कला र संस्कृतिमा आफ्नो जीवन समर्पण गरिरहनु भएको छ।
सुजनले अनि सन्दीप पनि होइन, सन्दीप सुजनले छोडिदिएको हो।
मेरो आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व आदरणीय नारायण रायमाझी दाईप्रति सम्मान व्यक्त गर्दै आजको कार्यक्रममा अगाडि बढाउन चाहन्छु।
उसको बुढी डेलिभरी हुन लागेको थियो।
एकपटक सबैले जोरदार ताली बजाइदिनुहोस्, सबैले हात माथि गरेर फेरि तारा स्टेजमा हुनुहुन्छ सबै कलाकारहरू।
डेलिभरी भयो सुजनको बुढी, डेलिभरी भयो। हस्पिटलमा एडमिट गरे होला। बर्थडे पऱ्यो त्यसरी हिजै।
पशुपति शर्मालाई हेर्नुहोस्, मान्छे भने काले काले, हेर्नुहोस् त कति दिलवाले। क्याम्पस पढ्न आउनेदेखि लिएर अमेरिका यहीदेखि लिएर तिजा गीता त महिला दिदीबहिनीलाई नचाएको नचा, ओइ लरकै लर्क्यो रातो सारी भुइँमा। हेर्नुहोस् त कति हो कति गीत, साह्रै रमाइलो मान्छे। उहाँ लगायत धेरै कलाकारहरू हुनुहुन्छ। आज तपाईँले हामीले गाएका गीतहरू तपाईँको घर घरको टेलिभिजन सेटमा हेरिरहनु भएको छ। ती गीतहरूमा प्रायः जसो गीतमा नृत्य निर्देशन गर्ने व्यक्ति, आफै बेला मौकामा आफै पनि नाचिदिने व्यक्तिलाई हेर्नुहोस्, राम्रो मान्छे, अत्यन्तै हँसिलो मान्छे प्रकाश भट्ट पनि यही हुनुहुन्छ। गाउनेदेखि नाच्नेसम्म, माया प्रीति गाँस्नेदेखि हाँस्नेसम्म सबै यही हुनुहुन्छ। ल हेर्नुहोस्, तपाईँहरूले डर मान्नै पर्दैन, आज रमाइलो हुन्छ। सबै कलाकारप्रति एकपल्ट फेरि जोरदार ताली हेर्नुहोस्। जति ताली बजायो उसको गालामा बढ्दै जान्छ लाली। ल हेर्नुहोस् है, जसले ताली बजाउन उसको गालामा रगत जति खाली। ल हेर्नुहोस्, ए यता मेलामा आएको छ, यो रमाइलो हेर्न गएको छ, उतै घरतिर सम्झेर बुढाले घरमा बस्छु त भन्थे, भट्टिया गएर यति खान लाए कि या ओइ छोरो विदेशमा गएको, यता आउँदा गर्लफ्रेन्ड मात्रै लिएर हिँड्थ्यो, उता पनि त्यही चाल हो कि पैसा पठाउँदैन, 6 महिना भइसक्यो भनेर पिर मानियो भने पेटमा ग्यास्ट्रिक बढेर पेट ढुस्स हुन्छ। ल हेर्नुहोस् है, ढाँटेको होइन, मुखमा कालो पोतो आएर हेर्नै नहुने हुन्छ। जसले नाच्छ, जसले गाउँछ, जो रमाउँछ उसको त आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो। हेर्नुहोस् त यति राम्रो हुन्छ कि त्यही भएर ताली बजाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुपर्छ। यही अनुरोध गर्दै आजको कार्यक्रममा म सबै अतिथि कलाकारहरूलाई एकमुष्ट अगाडि आमन्त्रण गर्न चाहन्छु। ढिला नगरिकन प्रमुख अतिथि आदरणीय दाजु, जो वरिष्ठ लोक तथा दोहोरी गायक, चलचित्र निर्देशक एवं संस्कृतिकर्मी नारायण रायमाझी, पशुपति शर्मा लगायत सबै साथीहरू एकपटक अगाडि आइदिनु होला। म सानो एउटा कार्यक्रम जोड्न गइरहेको छु र यो कार्यक्रममा सहजीकरणको भूमिका गरिदिनको निम्ति सञ्जीव भाइ म यहाँलाई अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका संयोजक, जसले नेपाली लोक सङ्गीतको क्षेत्रमा विदेशमा रहेर पनि सधैँ योगदान पुर्याइरहनु भएको छ, मैले अघि नै भनिसकेँ उहाँहरूको निमन्त्रणामा म कतारमा पनि गएको छु। यस्तै किसिमको कार्यक्रममा म कृष्ण सर यता बिचमा आइदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। विशेष गरेर हाम्रो कृष्ण बराल सरको यो व्यवस्थापनमा, उहाँको संयोजकत्वमा यो कार्यक्रम भइरहेको छ। हामीले दृष्टिविहीन कलाकार प्रकाश तिमिल्सिनाको सहयोगार्थ हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। यो कार्यक्रमबाट बचेको पैसा उहाँको दृष्टि खुलाउनका निम्ति हामी सहयोग गर्नेछौँ। तसर्थ यहाँहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। एकजनाले सुके थुकेर जान्छ, सयौँजनाले थुकियो भने नदी भएर बग्छ। पक्कै पनि यहाँहरूले यो कार्यक्रमलाई सफल बनाउनका निम्ति सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै यतिखेर यो भव्य कार्यक्रम तेस्रो कर्पुटार सांस्कृतिक धमाकासम्म आइपुग्दाखेरि एउटा संयोजकको भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व, जसले नेपाली लोक सङ्गीतको क्षेत्रमा, नेपाली कला र संस्कृतिको क्षेत्रमा अहोरात्र आफूले काम गरिरहनु भएको छ। कहिले आफ्ना ती मिठा मिठा सिर्जनाहरू दिएर, कहिले मिठा मिठा गीतहरूको निर्माण गरेर, कहिले यस्तै किसिमका थुप्रै कार्यक्रमहरू सञ्चालन गरेर उक्त व्यक्तित्व कृष्ण बराल, जसलाई जन्म दिने आदरणीय पूजनीय आमा बुवालाई हामी यतिखेर सम्मान गर्ने कार्यक्रमलाई जोड्न गइरहेका छौँ। यतिखेर सहजीकरण गरिदिनुको निम्ति म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। म अगाडि आमन्त्रण गर्न चाहन्छु कृष्ण बराललाई जन्म दिने पूजनीय बुबा यतिखेर सोमबहादुर सुनार, म अगाडि आमन्त्रण गर्न चाहन्छु। अगाडि आइदिनु होला बुवा। यस्तै गरी आमा, जसले 9 महिनासम्म कोखमा राखेर अनि जन्माउनु भयो, घुमु सोरेर हुर्काउनु भयो, हामी सबैको आमा म यतिखेर स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विभा सुनार, यहाँलाई स्टेजमा अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी म अगाडि आमन्त्रण गर्न चाहन्छु हाम्रो आदरणीय म्याडमहरू जुना अनि सबिना म्याडम, यहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु, छोरीहरूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। कृपया सरिक रहिदिनुको निम्ति यहाँलाई हार्दिक हार्दिक अनुरोध गर्दै एकपटक म आजका प्रमुख अतिथि आदरणीय दाजु नारायण रायमाझी दाजुलाई हामी सम्मानको कार्यक्रम, हाम्रा आदरणीय पूजनीय बुवा आमालाई सम्मान गर्ने कार्यक्रमलाई जोड्न गइरहेका छौँ। यो फुलको माला एउटा माला छ, यो एउटा माला दुईटै बुवा आमालाई बिहामा लगाइयो कि क्यारी यो बुवा आमालाई? हेर्नुहोस्, पहिला पहिलाको बिहा कसरी गर्नुभयो, आज चाहिँ हामी दुवैजनाले यो माला तपाईँहरूलाई लगाउँदैछौँ। एकपटक जोरदार ताली बजाइदिनुहोस्। यो नाता, यो सम्बन्ध कहिल्यै पनि यो धरतीमा हुँदा त उहाँहरू सँगै हुनुहुन्छ, माथिल्लो स्वर्गमा गइसकेपछि पनि हाम्रो बुवा र आमा सँगै रहनुहोस्, हामी यही शुभकामना दिनेछौँ। र उहाँहरूलाई दोसल्ला उडाइदिनुको निम्ति पनि आदरणीय दाजु आजका प्रमुख अतिथि नारायण रायमाझी दाजुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सरिक रहिदिनुको निम्ति हाम्रा कलाकार साथीहरू भाइ पशुपति शर्मा यहाँलाई अनुरोध गर्न चाहन्छु। कृष्ण सर, एकपटक उहाँहरू सबैप्रति सम्मान व्यक्त गर्दै र हाम्रो आदरणीय कृष्ण बराल उहाँलाई माला लगाएर सम्मान गरिदिनुको निम्ति म आदरणीय नारायण दाईलाई अनुरोध गर्न चाहन्छु। माला यतापट्टि हाम्रो म्याडमहरू एकपटक आमा बुवाको लागि अनि कृष्ण सर सब परिवारको लागि एकदम जोरदार ताली सबैले हातमा टेकेर धेरै धेरै धन्यवाद छ, सम्मान छ। यो सम्मान हामी सबैको सम्मान हाम्रा पूजनीय बुवा आमाप्रति उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। र अब पनि हामी ढिला नगरिकन हाम्रा कलाकार साथीहरूलाई आफ्नो तयारीका निम्ति हार्दिक हार्दिक अनुरोध गर्दै अब भने ढिला नगरौँ। अब रमाउने हो कि होइन? एकपटक करापुटारको हल्ला होइन, के भयो यस्तो? खोइ त हल्ला, ल त एकपल्ट हल्ला गर्नुहोस् त। हो त बिस्तारै आउँछ क्या, यता दिदीले पनि सकिन सकिन ए आउने ल हेर्नुहोस्, जति रमायो आफू रमाउने हो क्या। हुन त दिदीबहिनीहरू देख्दाखेरि आफूलाई त रतेउली गर्नु मन लाग्छ। हेर्नुहोस् त, ओइ भरे त बुहारी आउँछ आमालाई बोकेर डुलाउँछ, हो कि होइन आमालाई भन्नुहोस् त? हो नापेर हो बुढीमा। आजकलका बुहारी त हेर्नुहोस् बोकेर डुलाउने कुन थियो, उचालेर नस्याके हुन्थ्यो। ल हेर्नुहोस् यहाँ हस् हे भरे त बुहारी आउँछ आमालाई बोकेर डुलाउँछ, बोकेर डुलाउने कुन थियो, उचालेर नस्याके हुन्थ्यो। हो कि होइन आमालाई भन्नुहोस्? बुढी आमालाई त घतै परेछ। ओहो अहिले त यति राम्रो मैसा कस्तै हुनुहुन्थ्यो कि आमा, राम्रो ल हेर मुख छोपी छोपी हाँस्ने छ हेर्नुहोस् त। है कसले देला आमालाई पानी होला भाइले सँगसँगै लैजानी। हेर्नुहोस् त आमा, आजकलको जमाना त छोरो बिहा भोलिपल्ट विदेश जानुपर्छ क्या। हेर्नुहोस् है, विदेश गएको भोलिपल्ट फेरि बुहारीको फोन जान्छ, ओहो बुढा म त तिम्री आमासँग बस्न सक्दिनँ, बिहान 4 बजे ढोका ढकढक्याउन आउँछिन्, मलाई त उतै दमौलीतिर लगाएर 2000को कोठा खोजेर राखिदेऊ। ल हेर्नुहोस् त, घरमा बस्न यति गाह्रो, फोन जान्छ उहाँ विदेशमा कतारमा भएको छोरालाई कति गाह्रो हेर्नुहोस् त। ए कसले देला आमालाई पानी होला भाइले सँगसँगै लैजानी, त्यति मात्रै हो र। ए छोरी पाउँदा कोखीमा घाउ पर्यो, कति पिर छ क्या आमाहरूलाई पनि। ए छोरी पाउँदा कोखीमा घाउ पर्यो, आखिरीमा मोरालाई दाउ पर्यो। ल हेर्नुहोस् त, रतौलिया त रमाइलो पनि छ, ठट्यौली पनि छ। पहिला पहिला ऊ हाम्रा आमाहरूका पालामा के हुन्थ्यो भने वर्षौटे छोरी छोरी पाउनु भएन, ल न जेठी बुहारीबाट त नातिको मुख हेर्न पाइने भएन, कान्छी बुहारी ल्याउनु पर्यो बाबु भन्ने क्या। ल हेर्नुहोस् है, म पनि त्यही घटनामा पर्ने। मेरो आमाले वर्षौटे छोरी पाउनु भएको छ है, वर्षौटे 3टा दिदीहरू पाएपछि अब नातिको मुख हेर्न पर्यो, अर्की बिहा हेर्न पर्यो भन्नुभएको छ हजुरबा हजुरआले। बाले यहीँ माथि मकै खोला पढाउने है। ल हेर्नुहोस्, मकै खोलाटै भैँसी किनेर लानुहुन्थ्यो, मकै खोलाटै डोको नाम्लो लिएर जानुहुन्थ्यो, सबै थोक लाँदा लाँदै सानी आमा पनि त्यहीँ लानुभयो। हेर्नुहोस् है, ढाँटेको होइन। अनि सानी आमाको बिहा निमित्तिकै फेरि यता हामी वर्षौटे जन्मिएछ क्या। ल हेर्नुहोस्, त्यतिखेर आमाहरूले हे घर हुन्न कि भनेको बेला हो, त्यही बेलामा जन्मेको चेला हो। ताली बजाउनुहोस् न, कति नाच्न मन लाग्छ मलाई त्यसैले। हेर्नुहोस्, हे कसले देला आमालाई पानी होला भाइले सँगसँगै लैजाने। ओइ बाबु तिमीले ल्याएको झोला हामीले।